ओम शान्ति। आज 26/6/2026 असार 12 गते शुक्रबार। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, यस दुनियाँमा निष्काम सेवा केवल एक बाबाले मात्रै गर्नुहुन्छ, बाँकी तिमीले जुन पनि कर्म गर्छौ त्यसको फल अवश्य मिल्छ। मीठे बच्चे, यस दुनियाँमा निष्काम सेवा केवल एक बाबाले मात्रै गर्नुहुन्छ, बाँकी तिमीले जुन पनि कर्म गर्छौ त्यसको फल अवश्य मिल्छ। प्रश्नमा छ, ड्रामा अनुसार कुन कुरा 100% निश्चित छ जसको तिमी बच्चाहरूलाई खुसी छ? ड्रामा अनुसार कुन कुरा 100% निश्चित छ जसको तिमी बच्चाहरूलाई खुसी छ? उत्तरमा छ, ड्रामा अनुसार निश्चित छ नयाँ राजधानी स्थापना हुनु नै छ, तिमी बच्चाहरूलाई खुसी छ। श्रीमतमा हामी आफ्नै लागि आफ्नो राजधानी स्थापना गरिरहेका छौँ। यस पुरानो दुनियाँको विनाश त हुनु नै छ। तिमी बच्चाहरूले जति पुरुषार्थ गर्छौ त्यति उच्च पद प्राप्त हुन्छ। गीतमा छ, तुम्हें पाके हमने जहाँ पा लिया है, जमी तो जमी आसमान भी पा लिया है। ओम शान्ति। जो बच्चाहरूले भन्दछन् बाबाले पनि त्यही भन्नुहुन्छ। बच्चाहरू भन्दछन्, बाबा हजुरलाई पाएर हामी स्वर्गको मालिक बन्छौँ। बाबा पनि भन्नुहुन्छ, प्यारा बच्चाहरू मनमना भव। कुरा एउटै भयो। मानिसहरू सबैले सोध्दछन् ब्रह्मकुमार कुमारीहरूलाई यस सत्सङ्गमा गएर के मिल्छ? तब ब्रह्मकुमार कुमारीहरू भन्छन्, हामी बाप दादाबाट विश्वको मालिक बन्छौँ। विश्वको मालिक अरू कोही बन्न सक्दैन। विश्वको मालिक यी लक्ष्मी नारायण नै हुन्। शिव बाबा त विश्वको मालिक हुन सक्नुहुन्न। तिमी बच्चाहरू विश्वको मालिक बन्छौ। तिम्रो बाबा विश्वको मालिक बन्नुहुन्न। यस्तो निष्काम सेवा गर्ने अरू कोही हुँदैन। हरेकलाई आफ्नो सेवाको फल पक्कै मिल्छ। भक्ति मार्ग वा कुनै पनि प्रकारको जसले कोही केही पनि गर्दछन्, सोसल वर्करलाई पनि सेवाको फल अवश्य मिल्दछ। सरकारबाट तलब मिल्दछ। बाबा भन्नुहुन्छ, म नै एक निष्काम सेवा गर्छु जसले बच्चाहरूलाई विश्वको मालिक बनाउँछु, तर म आफू बन्दिनँ। बच्चाहरूलाई सुखी बनाएर सुखधामको मालिक बनाएर 21 जन्मको सुख दिएर म आफ्नो निर्माणधाममा वा वानप्रस्थ अवस्थामा बस्छु। वानप्रस्थ त मूल वतनलाई नै भनिन्छ। मानिसहरूले वानप्रस्थ लिन्छन्, बच्चाहरूलाई सबै थोक दिएर जान्छन्, सत्सङ्ग आदि गर्छन्, गुरु बनाउँछन्। यसले मुक्तिको बाटो बताओस्। अब तिमी बच्चाहरूले बुझेका छौ, मुक्ति जीवन मुक्तिको बाटो कुनै मनुष्य मात्रले कहिल्यै कसैलाई बताउन सक्दैनन्। उनीहरूले कसैलाई पनि सद्गति दिन सक्दैनन्, आफूलाई पनि सद्गति दिन सक्दैनन्। आफूलाई दिए भने पो फेरि अरूलाई पनि दिन सक्छन्। बाबा आउनुहुन्छ नै परमधामबाट, उहाँ त्यहाँको निवासी हुनुहुन्छ। तिमी बच्चाहरू पनि त्यहाँका निवासी हौ। तिमीले पाठ खेल्नु छ यस कर्म क्षेत्रमा। बाबाले पनि एक पटक यहाँ आउनुहुन्छ तिमी बच्चाहरूको लागि। जबकि स्वर्गको स्थापना भइरहेको छ भने अवश्य नर्कको विनाश हुनु नै छ। अहिले तिमीले बुझेका छौ, शिव बाबाले ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। तिमीलाई थाहा छ, हामी मानिसबाट देवता बनिरहेका छौँ। फेरि तिमी बच्चाहरूको बुद्धिमा छ, हर 5000 वर्षपछि हामी आएर फेरि ब्रह्माद्वारा शिव बाबाका बच्चाहरू बन्छौँ वर्षा पाउनको लागि। पतित पावन उहाँलाई भनिन्छ। नलेजफुल ज्ञानको सागर पनि हुनुहुन्छ। योग अर्थात् याद सिकाउनुहुन्छ, तर निराकारले कसरी सम्झाउनुहुन्छ? त्यसैले भन्नुहुन्छ, ब्रह्माद्वारा मानिसबाट देवता बनाउँछु, अर्थात् देवी देवता धर्मको स्थापना गराउँछु। अहिले त्यो धर्म छैन, फेरि बनाउनु पर्छ।
अब फेरि आदि सनातन देवी देवता धर्म स्थापना गरेर बाँकी सबैलाई मुक्तिधाम लैजान्छु। भारतवर्ष प्राचीन खण्ड हो, त्यसैले भारतवर्षको जनसङ्ख्या वास्तवमा सबैभन्दा बढी हुनुपर्छ। यस्ता कुरा अरू कसैको बुद्धिमा आउँदैन। आदि सनातन देवी देवता धर्म सबैभन्दा बढी ठूलो हुनुपर्छ। 5000 वर्षदेखि उनीहरूको वृद्धि भइरहन्छ। बाँकी अरू त आउँछन् नै। 2500 वर्षपछि इस्लामीहरूको जनसङ्ख्या कम हुनुपर्छ। फेरि थोरै समयपछि बौद्ध धर्मवालाहरू आउँछन् भने उनीहरूमा थोरै फरक हुनुपर्छ। इस्लामी, बौद्ध आदि पहिला सतोप्रधान हुन्छन्, फेरि बिस्तारै बिस्तारै तमोप्रधान बन्छन्। यो पनि हिसाब हो। जो अनन्य समझदार बच्चाहरू छन् उनीहरूले ख्याल गर्नुपर्छ। आजकल लेख्दछन् चाइनिज सबैभन्दा धेरै छन्, तर उनीहरूलाई सृष्टि चक्रको ज्ञान त छैन। यी रहस्य तिमी बच्चाहरूको बुद्धिमा छन्। जो पढे लेखेका छन् उनीहरूलाई विस्तारमा सम्झाउनु पर्छ। देवी देवता धर्मका आत्माहरूलाई 5000 वर्ष भयो, त्यसैले यस समय उनीहरूको सङ्ख्या धेरै हुनुपर्छ। तर देवी देवता धर्मवालाहरू फेरि अरू अरू धर्ममा परिवर्तन भएका छन्। पहिला पहिला धेरै मुसलमान बने, फेरि बौद्धि पनि धेरै बनेका छन्। यहाँ पनि बौद्धि धेरै छन्, क्रिस्चियन त अनगिन्ती छन्। देवता धर्मको त नाम निशान नै छैन। हामी ब्राह्मण धर्म बन्यौँ भने हिन्दूहरूको लाइनमा राखिदिन्छन्। अहिले तिमीलाई थाहा छ आदि सनातन देवी देवता धर्म स्थापना भइरहेको छ हामी ब्राह्मणहरूद्वारा श्रीमतमा। यो पनि समझ हुनुपर्छ। धर्म गाइन्छ नि, यहाँका मानिसहरूले आफूलाई हिन्दूको लाइनमा ल्याउँछन्, भन्दछन् हिन्दू आर्य धर्म हो, सबैभन्दा पुरानो हो। तिमीहरू पहिला पहिला आर्य थियो, धेरै धनवान थियो, अब अनआर्य बनेका छौ। कुनै अक्कल नै छैन। जसलाई जे आउँछ त्यो धर्मको नाम राखिदिन्छन्। वृक्षको पछाडि साना साना पात हाँगाबिँगा निस्कन्छन्। नयाँको थोरै मान हुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी बाबाबाट स्वर्गको वर्षा लिइरहेका छौँ। त्यसैले यस्तो वर्षा दिने बाबालाई कति याद गर्नुपर्छ। तिमीले जति बढी याद गर्छौ एउटा त वर्षा मिल्छ र तिमी पावन बन्छौ। लौकिक पिताबाट त धनको वर्षा मिल्छ, साथसाथै फेरि पतित बन्ने पनि वर्षा मिल्छ। ती लौकिक पिता, उहाँ पारलौकिक पिता, यिनी हुन् बीचमा अलौकिक पिता। यिनलाई बीचमा दुवैतर्फ जोडिदिन्छन्। शिव बाबालाई त कुनै कष्ट हुँदैन। यिनले कति गाली खानुपर्छ। वास्तवमा श्रीकृष्णलाई गाली मिल्दैन, बीचमा फसेका हुन् यी। भन्दछन् नि, बाटो हिँड्दा हिँड्दै ब्राह्मण फस्यो। गाली खानको लागि यी फसेका हुन्। अलौकिक पिताले नै सहन गर्नुपर्छ, यो कसैलाई थाहा छैन। शिव बाबा यिनमा प्रवेश गरेर आएर पतितहरूलाई पावन बनाउनुहुन्छ। पवित्र बनेपछि नै मार खान्छन्। बाबा भन्नुहुन्छ, म आएको छु सबैलाई फिर्ता लैजान। तिमीलाई थाहा छ मृत्यु सामुन्ने खडा छ। विनाश त पक्कै हुनुपर्छ। विनाश बिना सुख शान्ति कसरी होस्? जब कुनै लडाईँ आदि हुन्छ तब मानिसहरू यज्ञ आदि रच्दछन्, लडाईँ बन्द होस्। तिमी ब्राह्मण कुलभूषणलाई थाहा छ विनाश त पक्कै हुन्छ, होइन भने स्वर्गको गेट कसरी खुल्दछन्? सबै स्वर्गमा त आउँदैनन्। जसले पुरुषार्थ गर्दछन् उनीहरू नै चल्दछन्, बाँकी जान्छन् मुक्तिधाम। यो कसैलाई पनि थाहा नभएको कारण कति डराउँछन्, शान्तिको लागि कति धक्का खान्छन्, सम्मेलन गरिरहन्छन्। केवल तिमी ब्राह्मणहरूलाई नै थाहा छ सुखधाम शान्तिधामको कसरी स्थापना भइरहेको छ। विनाश बाहेक स्थापना हुन सक्दैन। तिमी अहिले त्रिकालदर्शी बनेका छौ। तेस्रो नेत्र ज्ञानको मिलेको छ। उनीहरू त भनिरहन्छन् शान्ति कसरी होस्, अर्थात् कोही पनि नलडुन्, सबैले एकता होस् भन्दछन्। एकै बाबाको मत लिउन्, हामी सबै एक बाबाका बच्चाहरू भाइ भाइ हौँ भन्ने एकता हुन्छ। एक बाबाका बच्चाहरू हौँ भने आपसमा लड्नु हुँदैन। यो पनि त सतयुगमा नै थियो नि, त्यहाँ कोही पनि आपसमा लड्दैनन्। त्यो त सतयुगको कुरा भयो, यहाँ त कलियुगको छ। अवश्य सतयुगमा देवता थिए, बाँकी सबै आत्माहरू कहाँ थिए थाहा हुँदैन। तिमीले अहिले बुझेका छौ, एक राज्य केवल सतयुगमा नै थियो, त्यहाँ सुख शान्ति सबै थियो। यी सबै कुरा तिम्रो बुद्धिमा छ। नम्बरवार पुरुषार्थ अनुसार जान्दछन्। अवश्य हामी सतयुगमा राज्य गर्थ्यौँ, धेरै सुख थियो, अद्वैत धर्म थियो। यो ज्ञान कसैलाई छैन। यस समयमा तिमी नलेजफुल बन्छौ। बाबाले तिमीलाई आफू समान बनाउनुहुन्छ। जुन बाबाको महिमा त्यही तिमी बन्नु छ। केवल दिव्य दृष्टिको साँचो बाबाको पासमा रहन्छ। बाबाले बताउनु भएको छ, भक्ति मार्गमा मैले काम गर्नुपर्छ। जसले जसको पूजा गर्दछन् म उनीहरूको मनोकामना पूरा गर्छु। यहाँ पनि दिव्य दृष्टिको पाठ चल्दछ। भन्दछन् नि, अर्जुनले विनाशको साक्षात्कार गरे, विनाश पनि अवश्य हुनुपर्छ। विष्णुपुरी पनि अवश्य स्थापना हुनुछ। बाबाले जसरी कल्प पहिला सम्झाउनु भएको थियो त्यसरी नै बसेर सम्झाउनुहुन्छ। बाबाले हामीलाई मानिसबाट देवता बनाउनुहुन्छ। जब देवता बन्छौ तब आसुरी सृष्टिको विनाश पक्कै हुन्छ। चारैतर्फ हाहाकार मच्चिनु छ। बुद्धिले बुझ्न सक्छ, प्राकृतिक प्रकोप आउनेछ, मुसलधारे वर्षा पनि हुनु छ। यी सबैको विनाश होस् तब सतयुगको स्थापना होस्। पाँच तत्त्वहरूको खाद पनि मिल्दछ। यस धरतीलाई खाद हेर कति मिल्दछ। बाबा भन्नुहुन्छ, यस रुद्र ज्ञान यज्ञमा यो सबै स्वाहा हुन्छ। भक्ति मार्गमा हेर रुद्र यज्ञ कसरी रच्दछन्। शिव बाबाको लिङ्ग र साना साना शालिग्राम धेरै बनाएर पूजा गरेर फेरि मेटाइदिन्छन्, फेरि दिनहुँ बनाउँछन्, पूजा गरेर फेरि तोडिदिन्छन्। शिव बाबाको साथमा जसले पनि सेवा गरे उनीहरूको पनि यो हाल गर्छन्। रावणको हेर हरेक वर्ष पुत्ला बनाएर उसलाई जलाउँछन्। दुश्मनको त एक दुई पटक पुत्ला बनाएर जलाउँछन्। यस्तो होइन, वर्ष वर्ष जलाउने नियम राख्छन्। एक पटक नै रिस निकाल्छन्। रावणलाई त हरेक वर्ष जलाउँछन्। यसको अर्थ कसैले कहाँ बुझ्दछन् र फेरि भन्दछन् रावणले सीतालाई चोर्यो। केही अर्थ बुझ्दैनन्। विदेशीहरूले के बुझ्दछन्? केही पनि होइन। दिन प्रतिदिन रावणलाई ठूलो बनाउँदै जान्छन्, किनकि रावण धेरै दुःख दिनेवाला हो। अहिले तिमी यसमाथि जित पाउँछौ, सतयुगमा हुँदै हुँदैन। यो जुन कर्मको भोग्न रोग आदि हुन्छ, यो हो रावणको कारण। रावणको प्रवेशता भएको कारण मानिसहरूले जुन पनि कर्म गर्दछन् त्यो विकर्म हुन्छ। यो सुख दुःखको खेल बनेको छ। यस हिस्ट्री जोग्राफीको कसैलाई पनि थाहा छैन। लक्ष्मी नारायणलाई यो राज्य कसरी मिल्यो कसैलाई थाहा छैन। तिमी साना साना बच्चाहरूले सम्झाउँछौ, यी लक्ष्मी नारायणले सतयुगमा राज्य गर्थे, सङ्गममा यो राज्य सिकेर यो पद पाएका हुन्। बिरला हैन, भारतका प्रसिद्ध व्यापारीलाई पनि साना साना बच्चीहरू गएर सम्झाउन्, यिनले यो राज्य कसरी पाए? अहिले त कलियुग छ, यसलाई सतयुग भनिँदैन। राजाई त अहिले छैन, राजाहरूको ताज नै उडाइदिएका छन्। धर्मशास्त्र केवल चार छन्। गीता धर्मशास्त्र हो, जसबाट तीन धर्म अहिले स्थापना हुन्छ, न कि सतयुगमा। बाबा भन्नुहुन्छ कि यही गीता शास्त्रबाट, यही गीता ज्ञान, यही बाबाको ज्ञानबाट नै अहिले नै तीन धर्म स्थापना हुन्छ, ब्राह्मण, देवता, क्षत्रिय। हैन, जो बाबाको बन्यो ऊ ब्राह्मण बन्यो, जो परिपक्व ब्राह्मण पास हुन्छ ऊ देवता बन्छ, जो फेल हुन्छ ऊ क्षत्रिय हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि एकै साथ मैले तीन धर्म स्थापना गर्दैछु, ब्राह्मण, देवता, क्षत्रिय। यस्तो होइन लक्ष्मी नारायणले वा रामले कुनै धर्म स्थापना गरे, यो धर्म अहिले स्थापना गरिरहेका छन्। फेरि इस्लामी, बौद्धी र क्रिश्चियनहरूकै एउटै धर्मशास्त्र हो बाइबल। बस फेरि पछि वृद्धि हुँदै जान्छ। आदि सनातन हो देवी देवता धर्म। अब फेरि देवी देवता धर्मको स्थापना गर्नु छ। तिमीले ड्रामाको रहस्यलाई राम्रोसँग बुझेका छौ, खुसी पनि हुन्छ, जबकि तिमी बच्चाहरूलाई 100% निश्चित छ। हामी फेरि आफ्नो राज्य भाग्य स्थापना गरिरहेका छौँ। यसमा लडाईँ आदिको कुनै कुरा नै छैन। राजधानी स्थापना भइरहेको छ, यो निश्चित छ। मृत्यु जत्तिकै निश्चित। तिमीलाई थाहा छ, हामी फेरि राज्य भाग्य लिन्छौँ। कल्प कल्प बाबाबाट वर्षा लिन्छौँ। जति पुरुषार्थ गर्छौँ त्यति उच्च पद पाउँछौँ। जसले जसले जति जति पुरुषार्थ गर्छौँ त्यति नै उच्च पद प्राप्त गर्न सक्छौँ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा नमस्ते, शुक्रिया बाबा शुक्रिया। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, जुन बाबाको महिमा छ त्यस महिमालाई स्वयंमा ल्याउनु पर्छ। बाबा समान महिमा योग्य बन्नु छ। पारलौकिक बाबाबाट पवित्रताको वर्षा लिनु छ। पवित्र बन्नाले नै स्वर्गको वर्षा मिल्छ। दोस्रा, श्रीमतमा आफ्नै तन मन धनबाट एक आदि सनातन देवी देवता धर्मको स्थापना गर्नु छ। वरदान, पुराना संस्कार रूपी अस्थिहरूलाई सम्पूर्ण स्थितिको सागरमा समाहित गर्ने समान र सम्पूर्ण भव। पुराना संस्कार रूपी अस्थिहरूलाई सम्पूर्ण स्थितिको सागरमा समाहित गर्ने समान र सम्पूर्ण भव। विस्तार, बाबा समान वा सम्पूर्ण बन्नको लागि सृष्टिको कयामत विनाशभन्दा पहिला आफ्ना कमजोरीहरू वा कमीहरूको कयामत महाविनाश गर। कुनै पनि उल्झनको नाम निशान नरहोस्। यस्तो आफूलाई उज्जवल बनाऊ। जसरी जन्म परिवर्तनपछि पुराना जन्मका कुरा भुलिन्छन्, त्यसरी पुराना कुरालाई, पुराना संस्कारहरूलाई भस्म गर। अस्थिहरूलाई पनि सम्पूर्ण स्थितिको सागरमा समाहित गरिदेऊ, तब भनिन्छ समान र सम्पूर्ण। स्लोगन, विस्तारलाई सारमा समाहित गर्ने जादुगरी सिक्यौ भने बाबा समान बन्छौ। विस्तारलाई सारमा समाहित गर्ने जादुगरी सिक्यौ भने बाबा समान बन्छौ। अव्यक्त इसारा, सदा हर्षित रहनको लागि आफ्नो स्वभावलाई सरल बनाऊ, सहनशील बन। सहनशीलता भएकाहरूले बाहर मुक्ताको भाइब्रेसनलाई मात्र होइन, तर मनका सङ्कल्प पनि जुन उत्पन्न हुन्छन् ती सङ्कल्पहरूको उत्पत्ति देखेर पनि विचलित हुँदैनन्। आफ्नो सहनशीलताबाट सामना गर्दछन् र अनुहारबाट सदैव सन्तुष्ट वा प्रसन्न चित्त देखिन्छन्। उनीहरूको नयनचन कसैले पनि असन्तुष्टताको देखिँदैन। उनीहरू सन्तुष्ट मणि भएको कारण सदा हर्षित रहन्छन्। मुख्य सारमा थियो, मिठे बच्चे, यस दुनियाँमा निष्काम सेवा केवल एक बाबाले मात्रै गर्नुहुन्छ। बाँकी तिमीले जुन पनि कर्म गर्छौ त्यसको फल अवश्य मिल्छ। अच्छा, ओम शान्ति।